मैले अर्को भिडियो नि बनाएको छु स्टडी इन्डियाको लागि, तर धेरै कन्फ्युजनहरू भइरहेको स्टुडेन्टलाई के कसरी छ भनेर। म सबभन्दा पहिला त यो स्टडी इन्डियाको यो अफिसियल वेबसाइट हो। अनि कोर्स कसरी खोज्ने, फर्म कसरी फिलअप गर्ने, के के डकुमेन्ट छ, पर्सेन्टेज कन्भर्सन सर्टिफिकेट कहाँबाट लिने, जो ग्रेड कन्भर्सन छ त्यो सबै म हेराउन गइरहेको छु एउटा भिडियोमा। यो नेपाली स्टुडेन्टको लागि म फोकस गरेर यो भिडियो बनाइरहेको हो। अनि यसको अहिले धेरै स्टुडेन्टको सब क्वेसन रहेछ कि यो डेडलाइन कहिले हो। अहिलेसम्म सोद्धाखेरि डेडलाइन भनेको अप्रिल भनेको थियो। अनि अहिले अब यसको इक्जाम हुन्छ जुनको लास्टमा हुनसक्छ, पछि पनि जान सक्छ, उता मेतिर नै जान सक्छ। अहिलेसम्म एक्ज्याक्ट डेट भनेको छैन स्टडी इन्डियाले। म हेराउन गइरहेको छु कि कोर्स कहाँबाट फाइन्ड आउट गर्ने, कुन कुन कोर्स एभाइलेबल छ। सबभन्दा पहिले यहाँ क्लिक गर्ने, प्लान your studies. अनि त्यसपछि यहाँ लिस्ट अफ युनिभर्सिटी छ, अनि यहाँ क्लिक गर्ने। अनि यहाँ क्लिक गरेपछि अब यहाँ क्लिक गरेपछि यहाँ रहेछ डिसिप्लिन। अब डिसिप्लिनमा अब के पढ्न खोज्ने हो, जस्तै कि इन्जिनियरिङ। सपोज मैले इन्जिनियरिङ गर्न चाहिरहेको, म इन्जिनियरिङ गर्न चाहिरहेको छु, मैले इन्जिनियरिङ सिलेक्ट गरेँ। इन्जिनियरिङ त आउँछ अन्डर ग्रेजुएटमा, अन्डर ग्रेजुएट मैले सिलेक्ट गरेँ। अनि स्पेसलाइजेसन छ भने म सिलेक्ट गर्छु, यता अब केही छैन भने छोडिदिने, म यति मात्र सिलेक्ट गरेँ होइन। अनि ब्रान्च मलाई अब जस्तै कि मलाई सिएससी कि सिभिल ब्रान्च सिलेक्ट गर्न मन लाग्यो भने यहाँबाट सिलेक्ट गर्न मिल्छ होइन। म अब त्यतिकै हेर्ने हो भने मैले छोडिदिएँ, ब्रान्च नै सिलेक्ट गर्ने। यहाँ इन्स्टिट्युसन छ, पब्लिक कि प्राइभेट, मैले अलमै लगाइदिएँ, अब दुवै इन्स्टिट्युसन आउँछ। जस्तै अब सर्च गर्ने होइन यहाँ। अनि यहाँ सर्च गरेपछि धेरै इन्स्टिट्युसनहरूको नाम आयो होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब यो इन्स्टिट्युसनहरूमा सपोज अहिले किट जेन बढी स्टुडेन्ट जान खोजिरहेको हो। किट र जेन यस्तो छ कि किट र जेनमा फुल स्कलरसिप, if कसैले एसआइआई स्कलरसिप पायो भने केही तिर्नु पर्दैन किटमा केही तिर्नु पर्दैन। अनि जसले एसआइआई स्कलरसिप पाउँछ नि उनीहरूलाई जेनमा पनि केही तिर्नु पर्दैन, त्यही इक्जाम फिस र इन्सुरेन्स फी तिर्नुपर्छ, त्यो त कमै छ, कति $150 जति अलग अलग रहेछ कि कोर्स वाइज। युजीको लागि $150 हो पर इयरको, त्यति मात्र हो जेनमा। अनि किटमा त्यो नि पर्दैन। म किटकै हेराइदिइरहेको छु। अब धेरै स्टुडेन्टको फर्स्ट चोइस किट नै रहेछ। अब यहाँ हेर्ने कसरी भनेर, अब यहाँ के के अफर गर्छ इनकेस एसआइआई स्कलरसिप पायो भने। अब हेर, सब कलेजको इलिजिबिलिटी क्राइटेरिया अलग अलग रहेछ, तर यहाँ पढ्न सक्नुहुन्छ। यहाँ 50% in aggregate 10 and 12th exam, 10 र 12मा 50% एग्रिगेटमा चाहियो। अनि 100% स्कलरसिप पायो भने ट्युसन फी पुरा फ्री हुन्छ, एसी होस्टेल दिन्छ उता, एकोमोडेसन अनि फुड अनि एउटा ल्यापटप नै दिन्छ किटले, अरू युनिभर्सिटीले दिँदैन। इक्जाम फी नै त्यसमै हुन्छ, रजिस्ट्रेसन फी, ब्लेजर, यो सब कुरा त्यसमै मेन्सन हुन्छ के। यो भयो। यहाँ कोर्स रहेछ बिबिएको लागि, भनेपछि किटमा पर्दैन, फिस बढी छ नि, अब यो पर्दैन कि एसआइआई स्कलरसिप पायो भने केही पे गर्नु पर्दैन किटमा। जस्तै म इन्जिनियरिङको हेराइदिन्छु। इन्जिनियरिङ होइन, यहाँ स्क्रोल गर्दै जाने अनि तल गएपछि इन्जिनियरिङ पनि आउँछ। जस्तै यहाँ इन्जिनियरिङको discipline engineering program level under graduate, 12 पछि जुन गर्छ नि कोर्स अब ब्याचलरको लागि त्यसलाई अन्डर ग्रेजुएट भनिन्छ होइन। अनि यहाँ रहेछ इलिजिबिलिटी क्राइटेरिया, यही इलिजिबिलिटी क्राइटेरिया हो कलेजको लागि के इलिजिबिलिटी क्राइटेरिया हो त्यो यहाँबाट हेर्ने। जसले इन्जिनियरिङको लागि एप्लाई गर्न खोजिरहेछ कलेज अनुसार फरक फरक रहेछ के। 10+2मा फिजिक्स केमिस्ट्री म्याथमा 60% हुनु पर्यो। 12को मार्क मात्र हेर्ने हो, नेपालको केसमा हेर्ने हो भने 12को मार्क मात्र दिनुपर्छ, 60% इन्डिभिजुअल हुनु पर्यो। इनकेस कसैले डिप्लोमा गरेछ भने 60% हुनु पर्यो, त्यही रहेछ 60% यसको diploma in computer science engineering 60% होइन। अनि यो 4 वर्षको कोर्स हुन्छ इन्जिनियरिङ पनि इन्डियामा, तर बिबिएहरू बिकमहरू 3 सालको मात्र कोर्स हुन्छ। यसरी अरू अरू कलेजको नि हेर्ने हो। एउटा एनआइटीको नि म हेराइदिन्छु। जस्तै एनआइटीको म एनआइटी रुर्किलाको हेराइदिन्छु, किनभने एनआइटी रुर्किला आइसिसिआरमा नि छ, फेमस नै रहेछ अहिलेको ट्रेन्ड हेर्दाखेरि। यसमा नै म इन्जिनियरिङ जस्तै एनआइटी रुर्किलाको छ हैन। अब यहाँ हेर्नुपर्ने कुरा यहाँ एलिजिबिलिटीमा 10+2 दिएछ, फिजिक्स केमिस्ट्री म्याथमा इन्डिभिजुअल 70% हुनु पर्यो कि पिसिएम भनिरहेको छ, पिसिएमको मार्क 70% हुनु पर्यो 10+2मा भनिरहेको छ, मिनिमम 70%, त्योभन्दा माथि छ भने झन् राम्रो। अब जस्तै एनआइटी छ नि, अब कुनै कुनै एनआइटीले स्याट 2को स्कोर मागिरहेको छ, कुनै कुनैमा एनआइटीले जेडबलईको स्कोर मागिरहेको छ, तर एनआइटी रुर्किलाले मागिरहेन। एनआइटी रुर्किला राम्रै कलेज हो, यसले स्याटको स्कोर मागिरहेन। अनि यहाँ मेन प्रब्लम के आउँछ, अब एसआइआई स्कलरसिप भनेको के $3,500 पर एनम दिन्छ पर इयर। अनि जति रिमेनिङ फी हुन्छ नि त्यो आफै पे गर्नुपर्छ र तर किट र जेनमा पे गर्नु पर्दैन। किट र जेन भनेको फुल दिने हो, फुल एसआइआई दियो भने पे गर्नु पर्दैन। अनि यहाँ रहेछ अब होइन, जस्तै अब के रहेछ सार्क कन्ट्रीको लागि यो $5500 भयो नि, 54,500। अब एसआइआई स्कलरसिप पायो भने यसबाट $3,500 माइनस हुन्छ, अनि जति रिमेनिङ हुन्छ त्यो स्टुडेन्टले आफै पे गर्नुपर्छ। अरू अरूको कलेज नि अब सेम टु सेम यस्तै हेर्ने हो। अब म उतातिर लाग्छु। अब यसको फर्म चाहिँ कसरी फिलअप गर्ने, यसको लागि यहाँ उता यता साइडमा रजिस्ट्रेसन रहेछ, रजिस्ट्रेसन रहेछ, यहाँ रजिस्ट्रेसनमा क्लिक गर्ने हो। अनि रजिस्ट्रेसनमा क्लिक गर्ने, रजिस्टर नाउमा क्लिक गरिसकेपछि यहाँ आफ्नो नाम हाल्ने हो। यहाँ फर्स्ट नेम के हो, जस्तै हजुरको जे नाम छ त्यही हाल्नु। अनि यहाँ लास्ट नेम, अनि यहाँ कन्ट्री, हजुरको कन्ट्री कुन हो, नेपाल हो भने नेपाल हाल्नु, अरू हो भने अरू हाल्नु। नेपालको हुनुहुन्छ या अरू ठाउँमा बस्नुहुन्छ तैपनि कन्ट्री हजुरको नेपाल हो भने नेपाल हाल्नु। अनि एउटा कुरा, हजुर यदि नेपालको स्टुडेन्ट हो या इन्डियामा हुनुहुन्छ या अरू ठाउँमा हुनुहुन्छ भने यहाँ अब अर्को यहाँ ओटिपी चाहिन्छ त्यो भेरिफाई गर्नको लागि, त्यसले गर्दा यहाँ इन्डिया सिलेक्ट गर्नु या जहाँ हुनुहुन्छ त्यहाँ सिलेक्ट गर्नु, जहाँ हुनुहुन्छ। सपोज म नेपालको तर म इन्डियामा बसिरहेको, म इन्डिया सिलेक्ट गर्छु। म नेपालकै हो अनि नेपालमै बसिरहेको भने म यहाँ नेपाल सिलेक्ट गर्थेँ। अनि हजुरको जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। अनि यहाँ हजुरको इमेल आइडी, हजुरको इमेल होस् या याहु होस् या हटमेल होस्, जुन मेल छ नि त्यो मेल हाल्नुहोस्। अनि यहाँ सेम यहाँ जुन मेल हाल्नुहुन्छ त्यही मेल हाल्नुहोस्। अनि त्यसपछि यहाँ जन्म मिति, डेट अफ बर्थ हाल्नु, इङ्ग्लिसमा हाल्नु है। अनि यहाँ पासवर्ड भनेको जिमेलको पासवर्ड हाल्ने होइन, यो पासवर्ड हाल्ने हो, एउटा नयाँ पासवर्ड हाल्नु, हजुरलाई जुन याद हुन्छ त्यो पासवर्ड पछि पनि चाहिन्छ रिजल्ट चेक गर्नको लागि। त्यसपछि सेम पासवर्ड हालेर अनि यो जुन क्याप्चा छ नि त्यो क्याप्चा हालेर अनि यसमा रजिस्टरमा क्लिक गर्ने। अनि रजिस्टरमा क्लिक गरेपछि यो account has been registered successfully आउँछ। अनि यो गरिसकेपछि हजुरले आफ्नो मेल खोल्नुपर्ने हुन्छ। अनि मेल खोलेपछि एउटा के भन्छ एउटा लिङ्क आउँछ, त्यो एक्टिभेट गर्नु। यस्तो म्यासेज आउँछ कि यस्तो म्यासेज आउँछ, त्यो मेलमा आउँछ। मेलमा आएको छैन भने वाट्सएप चेक गर्नु, वाट्सएपमा नै आउन सक्छ। अनि यसमा क्लिक गरेर अनि जिमेल त्यहीँ हाल्ने, रजिस्टर गर्ने बेलामा जुन हालेको थियो, अनि पासवर्ड जुन रेजिस्ट्रेसन गर्ने बेलामा हाल्यो त्यो हाल्ने। अनि त्यो हालेपछि कस्तो क्याप्चा के के भन्छ कस्तो इन्टरफेस खुल्छ, म त्यो इन्टर गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। अनि यहाँ जिमेल हाल्ने हो, यहाँ तल पासवर्ड हाल्ने हो, त्यसपछि लगइनमा क्लिक गर्ने हो यो क्याप्चा इन्टर गरेर। अनि इन्टर गरेपछि यस्तो इन्टरफेस आउँछ। अनि यस्तो इन्टरफेस आउँछ, तर यो आउँदैन हैन। यो कसरी आउँछ म त्यो अहिले एकछिनमा त्यो नि हेराउँछु। सबभन्दा पहिला यहाँ क्लिक गर्नुहोस् है। अनि यहाँ क्लिक गरेपछि के के गर्ने भने हेर्दै गर्नु। यहाँ सबभन्दा पहिले त आफ्नो नाम लेख्नु, जस्तै मेरो नाम विनय हो, मैले विनय लेखेँ। हजुरको मिडल नाम केही छ भने लेख्नुहोस् यहाँ। अनि के भन्छ यहाँ लास्ट नाम जे छ त्यही लेख्नुहोस्। यहाँ डेट अफ बर्थ हजुरले इनकेस त्यहाँ रङ गर्नुभयो के भन्छ त्यहाँ रजिस्ट्रेसन गर्ने बेलामा भने यहाँबाट सच्याउन सक्नुहुन्छ। यहाँ जुन हो हजुरको त्यो सच्याउन सक्नुहुन्छ। यहाँबाट डेट सच्याउनु, डेट अफ बर्थ सच्याउन सक्नुहुन्छ। यहाँ जेन्डर सिलेक्ट गर्नुहोस्, मेल हो कि फिमेल हो कि अदर हो, जुन हो त्यो। अनि यहाँ नेसनालिटी जुन हो त्यो। अनि यहाँ एउटा मेन कुरा के रहेछ भने यहाँ अब यहाँ हेर्नु, यहाँ यहाँ त मैले जुन अब जुन हजुर इन्डियामा हुनुहुन्छ भने इन्डिया सिलेक्ट गर्नुहोस् हैन, यहाँ किनभने भेरिफाई गर्नुपर्छ। अनि यहाँ नम्बर हाल्नुपर्छ कि यहाँ हजुरको जहाँ हुनुहुन्छ नि त्यहाँको नम्बर, यहाँ कन्ट्री कोड नहालिकन यहाँ नम्बर हाल्नुपर्ने हुन्छ के नम्बर। अनि यहाँ नम्बर हाल्नुपर्छ। अनि नम्बर हालेपछि तपाईहरुलाई त्यहाँ अप्सन आउँछ, हजुरहरू मोबाइलमा ओटिपी चाहनुहुन्छ कि उता वाट्सएपको नि अप्सन आउँछ। अब त्यो सर्टेन 5 मिनट त्यहाँ टाइम दिन्छ, यति मिनटभित्र हैन इन्टर गर्नुपर्ने हुन्छ त्यो। अनि त्यसपछि मात्र चोइस फिलिङको अप्सन आउँछ हैन। अनि यहाँ हेर्नुहोस्, यहाँ रेजिडेन्सियल एड्रेस भनेको छ, यहाँ पर्मानेन्ट एड्रेस के हो त्यो हाल्नुहोस्, कन्ट्री के हो त्यो हाल्नुहोस्, यहाँ प्रोभाइन्स नम्बर स्टेट कुन हो त्यो हाल्नुहोस्, अनि यहाँ सिटी हजुर कुन सिटीमा हुनुहुन्छ त्यो। अनि त्यसपछि यता सेभको बटन छ भने सेभ गर्नु, छैन भने यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। अनि नेक्स्टमा क्लिक गरेपछि यहाँ अब यहाँ मेन इम्पोर्टेन्ट कुरा, यहाँ सबभन्दा बढी कन्फ्युजन भनेको यहाँ पासपोर्ट छ भने नि एप्लाई गर्न मिल्छ, पासपोर्ट छैन भने नि एप्लाई गर्न मिल्छ, केही छैन भने नि एप्लाई गर्न मिल्छ। हजुरहरूको सर्टिफिकेटले मात्र नि एप्लाई गर्न मिल्छ, तर एडमिसनको टाइममा हजुरलाई नागरिकता चाहिन्छ, नेपाली स्टुडेन्टलाई नागरिकता चाहिन्छ, पासपोर्ट नभए नि हुन्छ। हजुरहरूको पासपोर्ट छ भने यसमा क्लिक गर्नुहोस्। अनि यहाँ पासपोर्टमा हजुरको जुन नाम छ त्यो नाम हालिदिनु। यहाँ पासपोर्ट नम्बर, यहाँ इस्यु कहाँबाट इस्यु भएको छ, काठमाडौँबाट हो कि हजुरको कुन जिल्लाबाट हो, जहाँबाट इस्यु भएको छ त्यहाँ। अनि डेट अफ एक्सपायरी, पासपोर्टको एक्सपायरी कहिले हो त्यो लेख्नु छ। अनि यहाँ कुन कन्ट्रीबाट पासपोर्ट इस्यु भएको छ, छैन भने नोमा क्लिक गर्नुहोस्, केही फरक पर्दैन। अनि हजुरहरूले यहाँ सिटिजनसिप नम्बर हाल्नुपर्ने हुन्छ, नागरिकता नम्बर जे छ त्यो इन्टर गर्नुहोस् अनि छोडिदिनुहोस्, छैन भने नोमा क्लिक गर्नुहोस्। अनि यहाँ मेन प्रब्लम रहेछ यहाँ रिफरेन्समा। अनि रिफरेन्समा कसको दिने, मैले स्टडी इन्डियाको वेबिनारहरू जोइन गरेको, त्यहाँ उनीहरूसँग सोधेको हामी कि रिफरेन्समा कसको नाम हाल्ने भने उहाँहरूले भन्नुभयो कि यहाँ एउटामा के भन्छ आफ्नो घरकै अब दिदी दाइ बुवा आमा जसको भए नि हाल्दा हुन्छ हैन, यहाँ उसको नेम। अनि अर्कोमा जहाँबाट पढिरह अनि टिचरको, कुनै टिचरको हुनु पर्यो रिफरेन्स, त्यो हाल्ने हो। यहाँ नाम हाल्ने हो। अनि यहाँ जिमेल आइडी हाल्ने हो, जुन भए नि जिमेल, याहु, हटमेल, यान्डेक्स जुन भए नि हुने। अनि यहाँ कन्ट्याक्ट नम्बर हाल्ने हो कि कन्ट्याक्ट नम्बर जुन अहिले चलाइरहेको त्यो। अनि यहाँ एड्रेस भने कहाँ बस्नुहुन्छ त्यो हाल्ने हो, सपोज काठमाडौँ हो भने काठमाडौँ हाल्ने। यहाँ कन्ट्री जुन हो त्यो, अनि स्टेट कुन स्टेट हो त्यो हाल्ने हो। यहाँ सिटी हाल्ने हो, अनि यहाँ एरिया हाल्ने हो कहाँ बसिरहेको त्यो। अनि सबै हालिसकेपछि फर्स्ट टाइम हाल्दा सायद सेभको नि अप्सन यता देखाइरह होला कि मैले हालिसकेको हालिदिएको, किनभने यहाँ धेरै भिडियो लामो हुन्छ। अनि सेभ गरेर अनि यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। अनि नेक्स्टमा क्लिक गरिसकेपछि यो इन्टरफेस आउँछ। यहाँ सबभन्दा बढी स्टुडेन्ट कन्फ्युज हुने भनेको यहाँ हो, पर्सेन्टेज कसरी पुट गर्ने। यहाँ हाम्रो त ग्रेडमा छ, अब ग्रेडको लागि के गर्ने भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ग्रेड कन्भर्सन डकुमेन्ट रहेछ, ग्रेड कन्भर्सन डकुमेन्ट यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि स्क्रोल गर्दै जाँदाखेरि यहाँ तल हेर्न सक्नुहुन्छ नेपालको ग्रेड कन्भर्सन रहेछ। हजुरको ए प्लस छ भने मार्कमा हाल्दाखेरि 95 हाल्नुपर्ने हुन्छ, ए प्लस भनेको 4। यहाँ हेर्न सक्नुहुन्छ कुनको कतिमा हाल्ने हो। त्यही अब यहाँ अब जस्तैको यहाँ अब कसैको अब पर्सेन्टमै छ भने पर्सेन्टमै हाल्ने। अनि जस्तै अब कसरी हाल्ने भनेपछि यहाँ 1 देखि लिएर 2 बिलो, 2 भन्दा तल छ 40, यहाँ होइन यहाँ नेपालको हेर्ने, यहाँ कहाँ म तल गएको कि यहाँ 1.6 देखि लिएर होइन 1.2 देखि लिएर 1.6 बिलोसम्म 24.5 हो। 1.6 देखि लिएर 2 बिलोसम्म 34.5% भयो। 2 जिपिएदेखि लिएर 2.40 भन्दा तलसम्म के भन्छ 44.5% भयो।
4.0 भयो भनेपछि यहाँ सिफ्ट भएर माथि आउँछ कि। अनि 2.40देखि लिएर 2.80 बिलोसम्म 54.5% भयो। अनि यहाँ 2.80 आयो भने यो सिफ्ट भएर माथि जान्छ। अनि यसको पर्सेन्टेज हुन्छ, जसको 2.80 छ वा 81 छ तिनीहरूको 64.5, 2.8देखि माथि र 8 वा 8देखि माथि र 3.20 भन्दा तलसम्मको 64.5मा जान्छ। यसरी नै 3.2 आयो भने यता 74.5मा जान्छ। 3.60 भन्दा तल, 3.60 भन्दा माथि छ भने 84.5मा जान्छ। जसको 4 रहेछ नि, 4 जिपिए, तिनीहरूले 95% हाल्नुपर्ने हुन्छ। सिमिलरली मार्कमा नि त्यस्तै हाल्ने हो। जस्तै कुनै सब्जेक्टमा ए प्लस छ भने 95 हाल्ने हो, ए छ भने 84.5 हाल्ने हो, बी छ भने 74, बी प्लस छ भने 74.5, बी छ भने 64.5 मार्क हाल्ने हो। अनि सी प्लस छ भने 54.5 मार्क हाल्ने हो। अनि अब यसको अब एभरेज कुनै कुनैमा पिसिएमको एभरेज मागेको हुन्छ फिजिक्स, केमेस्ट्री, म्याथको र कुनै कुनैमा फिजिक्स, केमेस्ट्री, बायोलोजीको कोर्स अनुसार। अनि तिनीहरूको केसमा के गर्ने? फिजिक्समा फिजिक्सको मार्क जोड्ने, केमेस्ट्रीको मार्क जोड्ने र म्याथको मार्क जोड्ने अनि डिभाइड बाई 3 गर्ने, जति आउँछ त्यो हालिदिने हो। अब यो अनुसार हजुरहरूको जुन अब कसैको जति हो त्यति हाल्नुपर्छ के, त्यो त्यही पर्सेन्टेज अनुसार हेरेर अनि हाल्नुपर्ने हुन्छ। कति हो हजुरको यो भयो 10 क्लासको होइन। अनि एउटा इम्पोर्टेन्ट कुरा के यहाँ रहेछ, हजुरहरूले 12 पास गर्नुभएको छ कि नै? 12 पास गर्नुको भएको छ भने यसमा क्लिक गर्नुहोस्। अनि यहाँ के भन्छ मार्कसिट अपलोड, यहाँ जति पर्सेन्टेज हो त्यति पर्सेन्टेज हाल्नुहोस् होइन। अनि एउटा कुरा अझै एउटा भाइ बहिनीहरूले मलाई सोधिरहेको थियो, म अहिले 11 क्लियर गरिसकेँ, मसँग 11को मार्कसिट नै छ, म 12मा अहिले पढिरहेको, म नि एप्लाई गर्न चाहन्छु, म एप्लाई गर्न पाउँछु कि पाउँदिनँ भनेर। तिनीहरूले नि पाउँछ। त्यसको लागि यहाँ रिजल्ट वेटेड अप्सन रहेछ होइन। अनि यहाँ in case of result weighted fill the 11 score, यहाँ अब 11को मार्कसिट हाल्न कि 11को त्यो ग्रेड कन्भर्सन हेरेर अनि यहाँ 11को हाल्न, अनि 11को हालेर अनि त्यसपछि फर्दर जुन म भन्दैछु त्यो प्रोसेसहरू गर्दै जाने। पास आउट छ भने यो यसमा क्लिक गरेर यसमा 12को हाल्ने हो। कसैले डिप्लोमा गरेको छ भने उनीहरूले नि एप्लाई गर्न पाउँछ, यहाँ डिप्लोमाकोमा राखेर अनि त्यसपछि गर्न पाउँछ। कोही अहिले 8 सेमेस्टरमा छ वा अरू कुनै सेमेस्टर रिमेनिङ छ भने तिनीहरूले नि पाउँछ, वेटेडमा गरेर गर्नु होइन। त्यो त युजीको लागि भयो। पिजीको लागि छ भने यहाँ ग्रेजुएसनको मार्क हाल्नुपर्ने हुन्छ। यस्तै माथिको लागि जस्तै हो, त्यो जति क्वालिफिकेसन छ सबै हाल्नुपर्छ। अनि एउटा कुरा यहाँ अब योहरू दिएको होइन, जिआरई, जिमेट, स्याट 1 2, हजुरहरूसँग केहीको स्कोर छ भने हालिदिनु, छैन भने केही पर्दैन। सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्, केही गर्नु पर्दैन। अब त्यसपछि यो इन्टरफेस खुल्छ होइन। यहाँ एकदम बवाल कुरा हो कि यहाँ स्टुडेन्ट कन्फ्युजै कन्फ्युज भइरहेको कि हामी चाहिँ के गर्ने नगर्ने भने स्टुडेन्ट कन्फ्युज भइरहेको। अघि मैले उता पिजीको मार्क नै हालिदिएको थिएँ, त्यसले गर्दाखेरि युजीको मार्क नै हालिदिएको थिएँ, त्यसले गर्दाखेरि पिजीहरू हेराइरहेको थियो कि त्यसले के होइन। ब्याचलरको लागि एप्लाई गर्न खोजिरहेको अब कुन फिल्डमा एप्लाई गर्ने, जस्तै इन्जिनियरिङको लागि एप्लाई गर्ने भने इन्जिनियरिङ सिलेक्ट गर्ने हो, अन्डर ग्रेजुएट सिलेक्ट गर्ने हो, डबल डिग्रीको लागि नि एप्लाई गर्न मिल्छ। अनि त्यसपछि यहाँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्ने, सेभ एन्ड नेक्स्टमा क्लिक गर्ने। अनि अलिक टाइम लाग्छ। यहाँ कलेजहरूको अप्सन आइरहेछ कि अब कुन जुन कलेजमा एप्लाई गर्ने हो सुई सुई एप्लाई गर्न मिल्छ। जस्तै पिसिएमको एभरेज मागिरहेछ, मैले अघि भने जस्तै एप्लाई गर्ने हो कि, जस्तै कि अरू जुन युनिभर्सिटी नि एप्लाई गर्न मिल्छ। जो कम्पलसरी होइन कि किटै जेन हाल्ने हो भने। हजुरलाई एनआइटीमा जान मन लाग्छ एनआइटी हाल्नुहोस्, आइआइटीमा जान मन लाग्छ आइआइटी हाल्नुहोस्, तर इलिजिबिलिटी क्राइटेरिया हेर्नुहोस्। अनि यहाँ नेक्स्ट गर्दै जानु कि यहाँ कलेजहरू आउँदै गर्छ रेन्डम, हजुरहरूले जुन ठाउँमा जान चाहनुहुन्छ हेर्नु, नेक्स्ट गर्दै जानु कि यहाँ आउँदै गर्छ। एनआइटी रौरकेला पनि आउँछ कि यहाँ।
यहाँ हजुरहरूलाई नाम थाहा रहेछ भने कलेजको यहाँ सर्च गर्न नि मिल्छ के, TIONA यहाँ सर्च गर्न नि मिल्छ के। यहाँ हेर्न सक्नुहुन्छ एनआइटीहरूको नि आइरहेछ लिस्ट के। यहाँ नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी आइरहेछ लिस्टहरू। हजुरहरू यसरी नै अब नाम थाहा छ भने यसरी नै हेर्न सक्नुहुन्छ के इन्जिनियरिङको लागि। अनि अरू अरू ब्रान्चमा नि जस्तै सिभिल भयो, मेकानिकल भयो, सिएससी भयो, एकैपल्टमा हजुरहरू अलग अलग ब्रान्चमा नि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ एनआइटी रुर्केला नि आयो कोर्सहरू। यहाँबाट जुनमा एप्लाई गर्न चाहनुहुन्छ त्यो अब एप्लाई गर्न सक्नुहुन्छ। अब अर्को कुरा जस्तै कि मलाई एप्लाई गर्नु उता इन्जिनियरिङमा नि एप्लाई गर्नु मन छ, बिबिएमा नि एप्लाई गर्नु मन छ, म गर्न सक्छु कि नै? सक्नुहुन्छ मजाले, त्यसमा केही छैन। हजुरहरूले जतिवटा कोर्स के भन्छ कलेज र कोर्सेस नि एप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि अब कुनमा म एउटा हेराइदिउँ। सपोज मैले एरोस्पेस पढ्न चाहेँ होइन, म यहाँ एप्लाईमा क्लिक गर्छु। अनि पर्सेन्टेज कसरी क्यालकुलेट गर्ने भने यहाँ अरू अरू के के मागिरहेछ, क्यान्सल गरौँ। म उता सिभिल र सिएससीको हेराइदिन्छु। एरोस्पेसको लागि बेग्लै इलिजिबिलिटी क्राइटेरिया रहेछ। जस्तै मैले सिभिलको लागि एप्लाई गर्न खोजेँ होइन, अनि यहाँ सिभिलको यहाँ मार्क मागिरहेछ, फिजिक्स केमिस्ट्री म्याथको एभरेज मागिरहेछ। फिजिक्स केमिस्ट्री म्याथको एभरेज कति हो त्यही मैले फिजिक्सको मार्क, केमिस्ट्रीको मार्क र म्याथको मार्क जोडेर 3ले डिभाइड गर्नु, जति पर्सेन्टेज आउँछ। सपोज 84 84 आयो भने 84.5 आयो भने 84.5 हालिदिने, यति हालिदिने होइन। हजुरहरूले डिप्लोमा गर्नुभएको छ भने डिप्लोमाको स्कोर हाल्नु, त्यो माथिको हाल्नु पर्दैन। अनि यहाँ सेभमा क्लिक गर्ने। हजुरहरूले जुन एप्लाई गर्न सक्नुहुन्छ, कम्पलसरी होइन कि हजुरहरूले यही एप्लाई गर्नुपर्छ, तर एटलिस्ट 3वटा युनिभर्सिटी वा 3वटा कोर्स एप्लाई गर्नुपर्ने हुन्छ। अब मैले एउटा सिभिलको लागि एप्लाई गरेँ, अरू अरू ब्रान्चमा नि सेम कलेज वा डिफ्रेन्ट कलेज एप्लाई गर्न पाउँछु होइन। अब मलाई बिबिएको लागि नि एप्लाई गर्न मन लाग्यो, ओके सरी, त्यसको लागि ब्याक जानु। अनि यहाँ सिलेक्ट जुन गरेको थियो नि यसलाई अब अनसिलेक्ट गर्नु होइन, त्यो सेभ भइ नै रहन्छ। अब जस्तै मलाई अब उता बिबिएको लागि एप्लाई गर्न मन लाग्यो भने म बिबिएमा जान्छु, अन्डर ग्रेजुएटमा जान्छु होइन। अनि फेरि म यहाँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्छु, सेभ एन्ड नेक्स्टमा क्लिक गर्छु। अनि हल्का टाइम लाग्छ कि यहाँ स्टुडेन्टहरू भिजिट गरेर आउँछ, त्यसले गर्दाखेरि। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ बिबिएको लिस्ट आयो। अब इलिजिबिलिटी कति कति मागिरहेको छ के के, यसरी नै एप्लाई गर्न सक्नुहुन्छ। जुन युनिभर्सिटीमा मन लाग्यो त्यो युनिभर्सिटीमा स्पेसलाइजेसन नै रहेछ, हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। हजुरहरूलाई विदाउट स्पेसलाइजेसनै मन लाग्यो भने एनी सब्जेक्ट रहेछ, एप्लाई गर्न सक्नुहुन्छ। अझै कलेजहरूको अप्सन हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्नुहोस्, यसलाई माथि पार्नुहोस्। बिएमएस नि रहेछ, बिबिए नि रहेछ, जुनलाई एप्लाई गर्न मन छ एप्लाई गर्न सक्नुहुन्छ। ब्याङ्किङ एन्ड फाइनेन्स नि रहेछ, मार्केटिङ नि रहेछ, जेनरल म्यानेजमेन्ट। हजुरहरू हेरेर मजाले एप्लाई गर्नु कि हतार नगरेर, कहीँ जानु पर्दैन, आफै एप्लाई गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ कि ब्याचलर अफ होटल म्यानेजमेन्ट नि रहेछ। अब के चाहियो, यो कलेजहरू यता कलेजको नाम हो कि यो कलेजहरूको नाम। हजुरहरूलाई जुनमा मन लाग्छ त्योमा एप्लाई गर्नुहोस् कि यहाँ। अनि एप्लाई गरेको युनिभर्सिटीको लिस्ट यहाँ आउँछ। जस्तै म हेराइदिन्छु एउटा एप्लाई गरेर, बिबिए बिजनेसम्यान बिजनेस, जस्तै मैले होइन म एनी सब्जेक्टमा हेराइदिन्छु के, रिटेल म्यानेजमेन्ट, जेनरल म्यानेजमेन्ट होइन। जस्तै मलाई एउटै कलेजमा हाल्न मन लाग्छ, सिभिल सबै एउटै कलेजमा हाल्न मन लागेको छ होइन। जस्तै कि अब मैले फुल स्कलरसिपमा जान खोजिरहेँ, अब घरबाट पैसा नचाहिने गरी होइन, मैले एसआई स्कलरसिप पाएँ भने नतिर्नु परोस् भनेर म त्यसको लागि म किट नै हाल्छु। अब किट हालेपछि यहाँ अब हेर्नुपर्छ कि यहाँ बिजनेस म्याथको मार्क हुनुपर्छ, म्याथको मार्क हजुरको बिजनेस म्याथमा कति मार्क हो, जति मार्क हो त्यति मार्क हालिदिनु के। अनि यहाँ म्याथमेटिक्समा कति हो, जति हो त्यति हालिदिने। यहाँ इकोनोमिक्सको मार्क मागिरहेको छ, हजुरको जति हो त्यति हाल्नुपर्छ। स्ट्याटिस्टिक्सको त्यही ग्रेड कन्भर्सन अनुसार हाल्ने हो। हजुर पर्सेन्टेजमा छ भने पर्सेन्टेजमा हाल्नु। बिजनेस एडमिनिस्ट्रेसन यो डिप्लोमाको लागि रहेछ। यहाँबाट होइन, अब यो भएपछि यहाँ सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरेपछि यो choice has been successfully saved। अब यहाँ हेर्न सक्नुहुन्छ तल, यहाँ मैले एउटै कलेजमा दुईवटा एप्लाई गरेको, यता इन्जिनियरिङ बिबिए। अब फेरि मलाई अर्को, मलाई होइन, मलाई फार्मेसी नै गर्न मन लाग्यो भने अब के गर्ने हो? फार्मेसी नै एप्लाई गर्ने। म फार्मेसीको नि हेराइदिन्छु। त्योभन्दा पहिले यहाँ आर्किटेक्चर पनि रहेछ कि यहाँ आर्किटेक्चर नि एप्लाई गर्न मिल्छ। धेरै स्टुडेन्टले सोधिरहेको थियो बी आर्किटेक्चरको एप्लाई गर्न मिल्छ कि नै। अब त्यो प्रिभियस गर्नु होइन, आर्किटेक्चर एप्लाई गर्न मन लाग्छ भने यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ होइन। इलिजिबिलिटी क्राइटेरिया हेरिराख्नु सक्नु। आर्ट्स मन लागेको छ भने यहाँबाट हेरेर के को लागि एप्लाई गर्न खोज्नु भएको छ त्यो हेर्नु होइन। फार्मेसी रहेछ भने यहाँ फार्मेसी सिलेक्ट गर्नु, यहाँ अन्डर ग्रेजुएट सिलेक्ट गर्नु। यस्तै अरू अरू नि रहेछ कि यहाँ यता डिजाइन रहेछ, अप्टिमेट्री रहेछ, भोकेसनल रहेछ, हेल्थ एफिलिएटेडहरू। तपाईँहरू आफै सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। म एउटा बी फार्मेसीको हेराइदिन्छु। अनि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। भिडियो लामो भइरहेछ कि सबै कुरा म एउटै भिडियोमा भनिदिइरहेको छु, पछि अब गाह्रो नहोस् कसैलाई। अब यहाँ हेर्नुहुन्छ बी फार्मेसीको नि आयो, बी फार्मेसीको कलेजहरू नि आयो। अब कुन कलेजमा एप्लाई गर्ने हो? जस्तै मलाई बेङ्गलोरको कलेजमा जान मन लाग्यो, मैले सब कुरा थाहा रहेछ भने म यो कलेजमा एप्लाई गर्न चाहेँ भने यहाँ हेर्न सक्नुहुन्छ फिजिक्स, केमिस्ट्री, म्याथको मार्क आइसक्यो, किनभने मैले इन्जिनियरिङ एप्लाई गर्दाखेरि एभरेज हालेको थिएँ, आफै डिटेक्ट गरिसकेको छ। अनि फिजिक्स, केमिस्ट्री, बायोलोजीको कति हो, जति हो त्यति हाल्नुपर्छ। त्यही एभरेज सेम निकाल्ने तरिका सेम नै हो। अनि यहाँ सेभमा क्लिक गर्नुहोस्। अनि यहाँ सेभमा क्लिक गरेपछि यस्तो आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ मैले तिनवटा हालेको, एटलिस्ट तिनवटा हाल्नुपर्छ। हजुर म्याक्सिमम् जति पनि हाल्न सक्नुहुन्छ, जुनसुकै कलेज नि एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। अनि सेभ एन्ड नेक्स्टमा क्लिक गरेपछि हजुरहरूलाई यहाँ कलेज तल माथि हाल्न मन लाग्यो भने गर्न सक्नुहुन्छ। होइन, मैले बिबिएलाई माथि हाल्न चाहन्छु भने यहाँ ओकेमा क्लिक गर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ बिबिए माथि गयो। होइन, मलाई उता फार्मेसीलाई माथि हाल्न मन लाग्यो भने जसलाई माथि हाल्नुहुन्छ त्यसलाई फर्स्ट प्रायोरिटी दिन्छ। त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। अनि यहाँ 10 क्लासको मार्कसिट अपलोड गर्नुहोस्। अनि यहाँ 12 क्लासको मार्कसिट अपलोड गर्नुहोस्। हजुरहरूसँग 12 क्लासको मार्कसिट र ट्रान्सक्रिप्ट दुवै छ भने एउटा पिडिएफ बनाएर अपलोड गर्नु म यही सजेस्ट गर्छु। यसरी अपलोड गर्ने। अपलोड भइसकेपछि यहाँ भ्यूको अप्सन आउँछ। अनि त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गर्ने। अनि सेभ एन्ड नेक्स्टमा क्लिक गरेपछि यहाँ मेन इम्पोर्टेन्ट कुरा रहेछ कि यहाँ फोटो हाल्ने, पासपोर्ट साइज फोटो हाल्ने हो स्क्यान गरेको। अनि यहाँ सिग्नेचर अपलोड गर्ने हो। यस्तो फोटो हाल्नु पर्ने हुन्छ कि त्यहाँ मोबाइलबाट खिचेको नहाल्नु के, त्यहाँ यो पछि गाह्रो हुन्छ कि यस्तो फोटोलाई स्क्यान गरेर अनि अपलोड गर्नुपर्ने हुन्छ कि यहाँ यो सेक्सनमा यहाँ अपलोड फोटो अनि यहाँ सिग्नेचर सादा पेपरमा सिग्नेचर गरेर अनि स्क्यान गरेर अनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यस्तो सिग्नेचर के यहाँ अब हजुरको जुन सिग्नेचर छ नि त्यो सिग्नेचर गरेर होइन, अर्को सिग्नेचर कपी गर्न होइन, फोटो यस्तो हुनु पऱ्यो कि यहाँ मैले फेस ब्लर गरिदिए हो कि यहाँ ब्लर गरेको फेरि नअपलोड गर्नु है, जुन हुन्छ त्यो। अनि यहाँ यस I एग्रीमा क्लिक गर्नुहोस्। अनि I एग्रीमा क्लिक गरेपछि सबमिट, अनि सोधिरहेको छ यस, अनि यहाँ सबमिटमा क्लिक गरेपछि हेरौँ के हुन्छ। कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ कि यहाँ धेरै स्टुडेन्ट भिजिट गरेर हुन्छ, यहाँ क्लिक नै भइरहेको हुँदैन होइन, कहिलेकाहीँ नेटको प्रब्लम नि। यहाँ रिफ्रेस गर्नु के, अनि फेरि यहाँ लगइन गर्न भन्छ, फेरि काटेर हेर्दा लगइन गर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँ सबमिट रहेछ कि एप्लिकेसन सबमिट भयो होइन, मेरो एप्लिकेसन सबमिट भयो। यहाँ एडिटको अप्सन छ, यहाँ कि मैले केही मिस्टेक गरेँ या कलेजहरू म थप्न चाहन्छु भने फेरि एडिटमा क्लिक गर्नुहोस्। यहाँबाट फेरि सब डिटेल हेर्दै जानु अनि लास्टमा सबमिट गर्नु। जहिलेसम्म यो ब्लु टिक यहाँ यो हरियो टिक आउँदैन तहिलेसम्म हजुरको एप्लिकेसन फाइनल हुँदैन, फाइनल सबमिट हुँदैन।
अब यो मेरो एप्लिकेसन फाइनल सबमिट भयो। अब चाहिँ फर्दर के गर्ने? अब यसको इक्जाम हुन्छ कि युजी र पिजीको लागि, युजी र पिजीको इक्जाम हुन्छ। म त्यसको सिलेबस नि हेराइदिन्छु, कहिले इक्जाम हुन्छ त्यो नि हेराइदिन्छु। एउटा कुरा के ध्यान राख्नु भने यो जुन पासवर्ड जुन लगइन गर्नुभयो नि, त्यो पासवर्ड कहीँ लेखेर राखिहाल्नु, किनभने रिजल्ट चेक गर्नको लागि त्यो पासवर्ड चाहिन्छ। विदाउट पासवर्ड चेक गर्न सकिँदैन। त्यसले गर्दा पासवर्ड र जिमेल सुरक्षित राख्नुहोस्। हजुरहरूको इक्जामको अपडेट पनि त्यहीँ आउँछ। त्योभन्दा पहिले म हजुरहरू कहाँबाट हेर्ने भने के भन्छ इक्जामको सिलेबसहरू, यहाँ आइएनडिएसएटीमा क्लिक गर्नुहोस्। आइएनडिएसएटीमा क्लिक गर्नुहुन्छ भने यहाँ सिलेबस हेर्न सक्नुहुन्छ। यो सिलेबस रहेछ भर्बल रिजनिङको। यहाँबाट 40 क्वेसन आउँछ, 40वटा क्वेसन 40 मार्कको। यहाँबाट 25वटा क्वान्टिटेटिभ एप्टिच्युडको 25 मार्कको, यहाँ लजिकल रिजनिङ यो पनि 25 मार्कको आउँछ। जम्मा 90 मार्कको क्वेसन हुन्छ हैन। अनि यहाँ इक्जाम पेटर्नमा क्लिक गरौँ नि, इक्जाम पेटर्नमा हेराइदिन्छु। यहाँ हेर्नुहोस्, Mode of examination online protected रहेछ के यो अनलाइन इक्जाम हुन्छ यो इयर पनि। प्रिभियस इयर पनि अनलाइन भएको थियो, हुन त प्रिभियस इयर त अफलाइन लिन्छु भन्ने सोचेको थियो, तर कोरोनाको कारणले गर्दाखेरि अनलाइनै भयो। यो इयर पनि अब लकडाउनहरू भइरहेछ, अहिलेसम्म अनुसार अनलाइनै इक्जाम हुन्छ। 90 मिनटको इक्जाम हुन्छ, 90वटा क्वेसन हुन्छ, 40 भर्बल, क्वान्टिटेटिभ एप्टिच्युड 25 र लजिकलको 25, यहाँ 25 हुन्छ, 90 यहाँ मिस्टेक लिइहाल्यो, टोटल 90 मार्क हुन्छ। गल्ती भयो भने नेगेटिभ मार्किङ छैन यसको लागि है। अनि त्यसपछि यहाँ अब के के कस्तो रिक्वायरमेन्टहरू चाहिन्छ, सिस्टममा कस्तो क्यापेबिलिटीहरू चाहिन्छ त्योहरू हेर्न सक्नुहुन्छ। के के रुल रेगुलेसन फलो हुन्छ गर्नुपर्छ त्यो हेर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि यहाँ अर्को कुरा, यो इक्जाम चाहिँ हुने कहिले हो भने हैन, प्रिभियस इयर यो फाइनल इक्जामभन्दा पहिले दुई तिनवटा, कमसेकम दुईवटा त मिनिमम एउटा र म्याक्सिमम दुई तिनवटा त मोक टेस्ट गराउँछ कि स्टडी इन्डियाले। प्रिभियस इयर 13वटा कन्ट्रीमा मात्र भएको थियो, तर यो इयर सब कन्ट्रीमा छ कि जति कन्ट्री छ नि त्यो सबैमा। अनि स्कलरसिप भनेको 2000 स्टुडेन्टलाई दिन्छ, युजी र पिजीको स्टुडेन्टलाई। अनि यसको इक्जाम हुन्छ जुनको लास्टमा, अहिले एक्ज्याक्ट डेट आएको छैन हैन। अनि डेडलाइन पनि अप्रिल भनेको थियो, अब त मे नै जान्छ, जुनको केहीसम्म जान्छ, अहिलेसम्म केही फिक्स छैन हैन। अनि हजुरहरूलाई अझै पनि केही कन्फ्युजन छ भने यहाँ म फेसबुक के भन्छ फेसबुक ग्रुपको लिङ्क हालिदिन्छु, त्यहाँ गएर हजुर कम्युनिकेट गर्न सक्नुहुन्छ साथीहरूसँग, सिनियरहरू दाईहरू पनि हुनुहुन्छ। अनि म टेलिग्राम ग्रुपको लिङ्क हालिदिन्छु, हजुरलाई केही क्वेसन छ भने टेलिग्राममा नि सोध्न सक्नुहुन्छ। अनि अझै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, अझै केही अपडेट आएमा म हजुरलाई इन्फर्म गरिदिन्छु। एउटा कुरा अझै, मैले यहाँ मोक टेस्ट के भन्छ यसको मोडल सेट कस्तो हुन्छ एउटा भिडियो म बनाएर हालिदिया हो, त्यो भिडियोमा हेर्नुहोस्, त्यहाँ म लिङ्क पनि हालिदिएँ, त्यहाँबाट गएर हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो यस्तो क्वेसन आउँछ हैन। अनि हजुरहरूले क्वेसन प्र्याक्टिस गर्न मन लाग्यो भने कहाँबाट प्र्याक्टिस गर्ने, अनलाइन कुनै वेबसाइट छ कि, त्यसको लागि एउटा मैले वेबसाइट खोजेर राखेको छु होइन, careerblaze.com र indiabix.com र करियर ब्लेज दुईवटा वेबसाइट छ हैन। यहाँबाट हजुरहरूले आइएनडिएसएटी होइन यो अर्कै आयो कि त्यो अर्कै वेबसाइट आएको थियो कि INDIABIX, indiabix.com यो वेबसाइटको नाम। यहाँबाट हजुरहरूले क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ साइनोनिम एन्टोनिम सब रहेछ कि इङ्ग्लिसको, क्वान्टिटेटिभ एप्टिच्युडको यहाँ हेर्न सक्नुहुन्छ, सब क्वेसनहरू रहेछ कि यहाँ टाइम डिस्टेन्स वर्क सब क्वेसनहरू रहेछ। अझै नै केही कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा सोध्नु, म चाँडोभन्दा चाँडो रिप्लाई गर्छु। म नि एउटा स्टुडेन्ट नै हो कि हजुरहरूलाई हेल्प मात्र।